यस ललितपुर महानगरपालिकाको मेकानिकल इन्जिनियर। 2082 को सुरुदेखि नै हामीहरू वातावरण मैत्री नगर प्रहरी र सफाइकर्मी बोक्ने साथै फोहोर बोक्ने गाडी ल्याउने गृह कार्यमा थियौँ। यसका लागि विशेष धन्यवाद प्रमुखज्यू, उपप्रमुखज्यू, अध्यक्षज्यूहरूलाई। यसरी फोहोर बोक्ने इभी गाडी ल्याउने भनेपछि यसका लागि अध्ययनहरू हुन थाले र अन्ततः 2082 साल असारको 27 गते हामीहरूले ठेक्का प्रकाशित गऱ्यौँ र मूल्याङ्कनमा सम्पूर्ण प्राविधिक स्पेसिफिकेसन तथा न्यूनतम लागतमा फोटोनको TM1 भन्ने मोडेल चयन भयो। र आज त्यही 2082 को सुरुवातमा देखिएको सपना जुन वातावरण मैत्री फोहोर बोक्ने गाडी थियो, त्यो आज वर्षको अन्तिम दिनमा पुरा भएको छ। अब गाडीको कुरा गर्दा गाडी फोटोनको TM1 भन्ने मोडेल रहेको, जसको म्याक्सिमम पावर 75 किलोवाट र टर्क 220 न्युटन मिटर, यसको भारवाहन क्षमता नेट पेलोड 1200 केजी र यसको रेन्ज 200 प्लस किलोमिटर रहेको छ। यसमा प्रयोग भएको battery lithium iron phosphate battery, जसको ब्याट्री क्यापासिटी 41.86 किलोवाट our रहेको छ। हाई क्लास गाडीमा हुने फिचर्सहरू जस्तै power window, regenerative braking system, ABS लगायत सम्पूर्ण कुराहरू यो गाडीमा जडान छ। यो गाडी, यो जहाँसम्म मलाई लाग्छ, यो नेपालमा आएको पहिलो चार पाङ्ग्रे फोहोर बोक्ने इभी गाडी हो, जसमा इलेक्ट्रिक बुम पनि राखिएको छ। घर घरमा आउने टिप्पर जसरी यसले आफ्नो फोहोर आफै खन्याउन सक्छ, यसमा अर्को मान्छेको सहायता चाहिँदैन। यसको टर्निङ रेडियस 4.9 मिटर रहेको हुनाले ललितपुरको सानसानो बाटोमा, गल्लीहरूमा पनि यो मजाले जान सक्छ। हामीले स्पेसिफिकेसनमा पहिला नै भनेका थियौँ, हामीलाई चाहिने ब्याट्री 6 महिनाभन्दा पुरानो हुनु हुँदैन, अर्थात् 180 दिनभन्दा पुरानो हामी ब्याट्री लिँदैनौँ। यो प्रोजेक्ट कम्प्लिट हुँदाखेरि हामीलाई जुन लेटर अफ कम्प्लिसन आउँछ, त्यो पाउँदाखेरि हामीले 97 दिनमा गाडी पाएका थियौँ। महानगरले, म एउटा कुरा जोड्न चाहेँ, महानगरले आफ्नो अधिकांश गाडीहरूमा GPS जडान गरेको छ। अर्थात् हामीले हाम्रो गाडी कहाँ छ, कति कुदेको छ, के गरिरहेछ, हामीलाई सबै डेटा थाहा हुन्छ। हाम्रो औसतमा गाडीहरू घर घर जाने गाडीको डेटा हेर्दाखेरि हाम्रो 30 किलोमिटर अर्थात् 5 ट्रिप गर्ने गरेको पाइन्छ। यसको र त्यो गाडीको बडी भोल्युम जुन हामीले घनमिटरमा भन्छौँ, त्यो 3.5 घनमिटर रहेको र यो गाडीको 2.5 घनमिटर रहेको छ यसको भोल्युम चाहिँ। यसको मतलब हाम्रो गाडीलाई 30 किलोमिटर हिँड्नुपर्ने गाडीलाई यसले 42 किलोमिटर हिँड्यो भने चाहिँ त्यो बराबरको फोहोर उठाउन सक्छ। अब डिजेल गाडीको कुरा गर्दा हाम्रो 5 ट्रिप गर्दा मैले 160 रुपियाँको दरले डिजेललाई क्यालकुलेट गरेको छु र अहिले चाहिँ 200 भन्दा माथि पुगिसक्यो। हाम्रो एक दिनमा एउटा गाडीले 1920 रुपियाँको तेल खान्थ्यो। अब 4 दिनमा यो गाडी चार्ज गरे पुग्छ र यसले गर्दा 4 दिनको चार्ज 662 रुपियाँले पुग्न जान्छ, अर्थात् एक दिनको 165.5 रुपियाँ मात्र खर्च लाग्छ। यसरी हेर्दाखेरि दैनिक प्रति गाडी 1755 प्रति गाडी बचत देखिन्छ। यसरी 11वटा गाडी हेर्दा दैनिक 19,299 रुपियाँ, मासिक 5,78,985 र वार्षिक 69,47,820 रुपियाँ बचत गर्न सकिन्छ। यसै गरी भन्नुपर्दा मैले अघि एउटा कुरा भन्न छुटाएँ, हाम्रो गाडीको कलर पनि म्यान्डेटरी ब्लू नै छ। यो चाहिँ किन गराएको भन्दा हाम्रो सफाइबाट सञ्चालनमा रहेका सम्पूर्ण गाडीहरू हरियो र निलो रङको रहेको, हरियोको गाडी पुरानो भइसक्यो भएर महानगरवासीलाई गाडी चिन्न सजिलो होस् भनेर हामीले म्यान्डेटरी ब्लू कलर पनि बनाएको थियौँ। यसै गरी गाडीमा फोहोर बोक्नको लागि यो पहिलो गाडी हो, अलिकति रिस्क हुन्छ कि भनेर हामीले यसमा फायर एक्सटिङ्ग्विसर, फर्स्ट एड बक्सहरू सबै कुरा गाडीमै जडान गरिएको छ। यसरी फरक खालको गाडी सञ्चालन गर्दै गर्दा मैले प्रमुखज्यू, उपप्रमुखज्यू, वडा अध्यक्षज्यू, कार्यपालिका र वडा सदस्यज्यूहरू सँगसँगै विशेष धन्यवाद दुई चारजनालाई भन्नै पर्छ। यसरी भन्दै जाँदा विशेष धन्यवाद प्रमुख प्रशासकीय अधिकृत श्री रेखा दासज्यू, खरिद समिति।
ललितपुर महानगरपालिकाले एउटा नीति बनाएको छ। त्यो भनेको चाहिँ we don't buy fossil fuel vehicles. जहाँसम्म उपलब्ध हुन्छ त्यो हदसम्म चाहिँ हामीले पेट्रोल डिजेलबाट चल्ने गाडी चाहिँ हामी किन्दैनौँ। हाम्रो नगरसभाबाट हामीले चाहिँ अनुमोदन गरिरहेको नीति हो। त्यस कारणले गर्दाखेरि मेरो गाडी पनि ई भेहिकल नै छ।
है। र मलाई चाहिँ एउटा पिर के लागिरहेको थियो भने हामीले चाहिँ यो फोहोर बोक्ने गाडी ई भेहिकल नपाउला भन्ने चाहिँ मलाई पिर थियो। तर thank God we got Foton. त्यसको लागि चाहिँ we are more than happy, we are over the moon, खुसी छौँ हामी। अब हाम्रो महानगर क्षेत्रभित्रमा हामीले अब यो सानो फोटोन गाडीले चाहिँ हामी फोहोर कलेक्सन गर्न अब त्यसको नम्बर प्लेट व्यवस्थापन गर्न साथ हामी यसको चाहिँ यो कमेन्ट्स हामी गरिहाल्छौँ। यसले गर्दाखेरि महानगर क्षेत्रभित्रमा चाहिँ सफाइ सम्बन्धित काममा मलाई जहाँसम्म लाग्छ यसले धेरै सुधार गर्छ। तर अब अर्को हाम्रो what next भन्ने पनि कुरा छ। त्यो विषयमा चाहिँ हाम्रो यहाँको फोहोर हामीले बञ्चरी डाँडामा लानुपर्छ। लाँदाखेरिको अवस्थामा पनि we prefer e vehicles. अब त्यो पनि तपाईँहरूसँग छ भनेदेखि हामी त्यतातिर पनि लाग्छौँ, किन भनेदेखि तर हामीले तपाईँ चाहिँ डाइरेक्ट हामी किन्न त पाइँदैन। हामीले यो जुन यो खरिद प्रक्रिया छ त्यो अन्तर्गत जाँदाखेरि multiple, more than one, more than two होइन, दुईभन्दा बढी हुनु पऱ्यो। त्यति सप्लायर्सहरू ठुलो भेहिकलको पनि ई भेहिकलहरू सप्लाई गर्ने छन् भने हामी त्यतातिर पनि लाग्छौँ है त। यसको लागि पनि यहाँले सहयोग गरिदिनुहोस्। हाम्रो शुभमजीले चाहिँ he did a very good job. उहाँ आएदेखि यहाँ चाहिँ हाम्रो धेरै सुधारका कामहरू भएको छ, जुन कुरा हाम्रो सागरजीले अघि मुक्त कण्ठले प्रशंसा गर्नुभयो। यो भन्दै गर्दा हामी ललितपुर महानगरपालिका नयाँ नौलो काम कुरो गर्न हामी रुचाउँछौँ। हामी चाहिँ अब जस्तै यही गाडीकै सन्दर्भमा अहिले हाम्रो सागरजीले भन्नुभएको अनुसार पनि नेपालकै निमित्त पहिलोचोटि भन्ने कुरा जुन निस्क्यो, तसर्थ यो राम्रो कुरा हो र यस्तो राम्रो कुराहरू चाहिँ हामी फेरि फेरि पनि हामी यसलाई चाहिँ कार्यान्वयन गर्न चाहन्छौँ। यो भन्दै गर्दा अब मलाई चाहिँ धेरै कुरा गर्नु छैन कि हामीले नयाँ नौलो काम गर्ने सन्दर्भमा एउटा अध्याय थप हुन आयो र हामीले ललितपुर महानगरपालिकालाई एकदम सफा सहरको रूपमा चाहिँ राख्न खोजेका छौँ र त्यो प्रयास हाम्रो चाहिँ जनप्रतिनिधि, कर्मचारी मित्रहरू, नगर प्रहरीहरू सबैको साझा साझा प्रयासबाट देखिरहेको छ कि ललितपुर महानगरपालिका अन्य पालिकाहरूभन्दा सफा छ। यहाँ दुईवटा कुरा मैले भन्ने गरेको छु। एउटा चाहिँ के छ भने रात्रिकालीन अवस्थामा काठमाडौँ भ्यालीभित्र कोही पनि मान्छे प्लेनमा चढेर आएर चाहिँ यसो मुनितिर हेर्दाखेरि जुन सहर उज्यालो छ त्यो ललितपुर महानगरपालिका है। अनि अर्को चाहिँ के त भन्दाखेरि दिउँसोको टाइममा काठमाडौँ भ्याली छिरेर यसो तल हेर्दाखेरि जुन चाहिँ सहर हरियो छ, हरियाली छ, त्यो पनि महानगरपालिका, त्यो पनि ललितपुर महानगरपालिका। यो चाहिँ फेरि कस्तो त भन्दाखेरि म्यान मेड ग्रिनरी हो, नेचर मेड ग्रिनरी होइन। तसर्थ यो कुरामा चाहिँ मलाई जहाँसम्म लाग्छ अब हाम्रो यो नयाँ प्रयासले यसमा अझै टेवा पुर्याउँछ भन्ने कुरा व्यक्त गर्दै सप्लायर मोरङ अटो वर्क्सलाई चाहिँ thank you so much, you did a wonderful job towards our endeavours है। त्यसको लागि पनि तपाईँलाई धेरै धेरै धन्यवाद। हामी तपाईँहरूसँग भविष्यमा पनि यस्तै कोलाबोरेटिभ वेमा चाहिँ हामी काम गर्न हामी तयार छौँ भन्ने कुरा पनि व्यक्त गर्दै यो काम यो यसको यो प्रयासको निमित्त हाम्रो श्रीगोपालजीले चाहिँ धेरै अथक प्रयास गर्नुभयो। त्यसको लागि श्रीगोपालजीलाई चाहिँ मुरी मुरी धन्यवाद है। हुन त एउटा गाडी तपाईँलाई नै दिउँला एक नम्बरमा लगायत। अब हामी चाहिँ यो 29 वडामा चाहिँ हाम्रो यो गाडीको व्यवस्थापन गर्ने हाम्रो प्रयास हो। अब सुरुवात सुरु भयो। तसर्थ यो अति राम्रो कामको शुभारम्भ गरेकोमा यसमा इन्भल्भ हुनुहुने तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद र हाम्रो पत्रकार मित्रहरू, मिडियाकर्मी साथीहरू, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँको न्युज कभरेजले चाहिँ हामी जहिले पनि उत्साहित हुन्छौँ र आजको यो कार्यक्रमले पनि तपाईँले हामीलाई चाहिँ उत्साहित बनाइदिनुहोस् भन्ने कुरा मैले अनुरोध गरेँ। र भोलि चाहिँ ह्याप्पी न्यु इयर हो, तसर्थ सबैलाई चाहिँ ह्याप्पी न्यु इयर भन्दै यो कार्यक्रम चाहिँ मैले भन्दै यहाँहरू सबैलाई चाहिँ धेरै धन्यवाद ज्ञापन गरेँ है त। हस्, धन्यवाद, नमस्कार।
हस्, धन्यवाद गरिदिनुको लागि म सुशासन समितिका संयोजक वडा नम्बर 3 का अध्यक्ष श्री श्रीगोपाल महर्जनज्यूलाई हार्दिक अनुरोध गर्दै ह्याप्पी न्यु इयर भन्दै म पनि यस कार्यक्रमबाट बिदा हुन्छु। हस्, नमस्कार।
ज्वजलपा, नमस्ते। सबभन्दा पहिला प्रमुख अतिथिजी, मेयर साहब, उपमेयर साहब, हाम्रा समितिका साथीहरू, नगर कार्यपालिकाका सदस्यज्यूहरू र फोटोन कम्पनी र एमएडब्लुका उहाँबाट पाल्नुभएका सबै मित्रहरूमा पुनः ज्वजलपा, नमस्ते। हामीले जे चाहियो त्यही पाए जस्तो मलाई लाग्यो। त्यही भएर उहाँहरूलाई पुनः फेरि एकचोटि नमस्ते र नयाँ वर्षको शुभकामना पनि छ। सबैलाई नमस्ते, नयाँ वर्षको शुभकामना। यो फोहोर अघि मेयर साहबले भने जस्तै हामी ई भेहिकल चलाउँ र हामीले एउटा, मैले 3 नम्बर वडाले एउटा नारा बनाएका छौँ, आफूलाई मन नपर्ने फोहोर अरू कसैलाई मनपर्छ र, कुहिने फोहोर र नकुहिनेको फोहोर छुट्याएर मात्र गाडीमा राख्नु होला भन्ने एउटा नारा बनाएको छु। त्यो नारालाई अब साकार पार्ने जिम्मा हामी सबै पदाधिकारीहरूको जिम्मा भयो। आज उद्घाटन भइसकेपछि यो गाडीहरू मेरो विचारमा हामी एउटा प्रोग्रामै बनाएर सबै वडाहरूमा यो 12वटा गाडी, 11वटा गाडी मात्र होइन, सबै वडामा साथीहरूको बिचमा, जनप्रतिनिधिहरूको बिचमा गाडी जान्छन्। त्यो गाडीलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरा सबभन्दा ठुलो कुरा हो। गाडी दिनु ठुलो कुरा होइन। यो महानगरपालिकाको जिम्मा, एउटा पदाधिकारीको जिम्मामा एउटा काँधमा काँध थपिएको छ। त्यसलाई पुरा गर्न सबै साथीहरू लाग्नुहुन्छ र सबै साथीहरूले सहयोग गर्नुहुन्छ र हाम्रा ललितपुर महानगरवासीहरूले पनि हामीलाई सहयोग गर्नुहुन्छ। भोलिदेखि नै अथवा अब सुरु भएदेखि हामी केही प्रोग्रामहरू बनाउनुपर्छ। अब यसमा ड्राइभर चाहियो, हेल्पर चाहियो, यसलाई रातो बाल्टिन चाहियो, हरियो बाल्टिन चाहियो। सबै प्रोग्राम भइसकेपछि सबै साथीहरूले, मिडियाकर्मीहरूले पनि आफ्नो टोल टोलमा यसलाई व्यवस्थित रूपमा चलाउनको लागि सबैले सहयोग गर्नुहुन्छ भन्ने मेरो पूर्ण विश्वास छ। राख्दै आजको कार्यक्रममा समय दिनुभएकोमा प्रमुखज्यू, उपप्रमुखज्यू र सबै साथीहरूलाई धन्यवाद दिँदै उहाँहरूलाई हामीलाई जसले गाडी हामीले चोइस गरे जस्तै उहाँहरूले सप्लाई गर्नुभयो, उहाँहरूलाई मुरी मुरी धन्यवाद। मेयर साहबले भनिसक्नुभयो। यति मात्र होइन, हामी 29 वडा छौँ र हामीले किन्ने गाडीहरू पनि सबै इभीमा किन्ने भनेर हामीले निर्णय गरेको भएर कमसेकम ललितपुर महानगरपालिकाले टेन्डर हाल्ने बेलामा पनि अलिकति हेरेर हालिदियो भने हामी यसलाई इभी गाडीमा उहाँहरूकै धेरै वर्चस्व कायम हुन्छ भन्ने मलाई लाग्छ भन्दै आजको कार्यक्रम यहीँ समापन गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। नमस्ते।